स्वागत छ, तपाईँहरू तिनजनालाई स्वागत छ। पहिला तपाईँबाटै सुरुवात गर्छु। काठमाडौँ दक्षिण भेगी युवा समिति सङ्गति होइन, यसको इतिहासतिर जाउँ।
हजुर,
अहिले तपाईँ प्रेजेन्टमा अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ, पक्कै पनि तपाईँलाई थाहा हुनसक्छ त्यो कसरी यो फर्मेसन भयो।
झन्डै 11 वर्ष अगाडि 66 सालमा चाहिँ हाम्रो सिफ कमिटी निर्धारित गरेको थियो, जसमा चाहिँ उत्तम मङ्ग्राती अध्यक्ष पनि हुनुहुन्थ्यो र त्यसबाटै अहिले यो समयसम्म आइपुग्यो।
2066 सालमा।
हजुर।
तपाईँ अहिले वर्तमानमा अध्यक्ष हुनुहुन्छ होइन यो सङ्गतिको?
हजुर हजुर।
के उद्देश्यले यो सुरुवात भयो?
खासमा चाहिँ अहिलेको कन्डिसनमा युथहरू सबैजना आफ्नो आफ्नो तरिकाले आफ्नै आफ्नै ठाउँमा भइरहन्छन् अनि एउटा मण्डलीको युथले अर्को मण्डलीको युथलाई नचिन्ने अनि कति ठाउँमा झगडा पनि परिदिरहेको कुराहरू हामीले पाइरहेको थियौँ। अनि यो चाहिँ समस्याको कुरो हो, किनभने परमेश्वरको राज्य विस्तारको लागि चाहिँ एकले अर्कोको लागि चाहिँ सुसमाचारी जीवन जिउनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। र यही कुराहरूको लाई मध्यनजर गर्दै सिफलाई चाहिँ हामीले स्टार्ट गरेको हो, दक्षिण भेगे युवा सङ्गति भनेर, जसमा चाहिँ दक्षिण भेगभरिमा सुरु स्थापनाको कालमा झन्डै 8-9वटा मण्डली थियो। त्यो 8-9वटा मण्डलीको युथहरू चाहिँ बिस्तारै सङ्गति एउटा रिट्रिट गर्दै गर्दै आउँदछ। अहिले झन्डै हामी 22वटा मण्डलीमा सेवकाई गर्दैछौँ।
22वटा चर्चमा फैलिनु भएको छ होइन दक्षिण भेगको?
हजुर हजुर हजुर।
त्यसो भए त चर्चहरूका थुप्रै युवाहरू छन् होला सयौँको सङ्ख्यामा होइन?
सयौँभन्दा पनि हाम्रो दक्षिण भेगमा क्रिस्चियनको सङ्ख्या लगभग झन्डै 2500देखि 3000को हुनुहुन्छ अनि युथहरू चाहिँ लगभग 500जनाको हुनुहुन्छ हाम्रो युथहरू अहिले सेवकाईमा रहिरहेको। अनि कतिजना विदेशी हुनुभयो, कतिजना अब सेवकाईमा अब वैवाहिक उसमा जोडिने बित्तिकै म चाहिँ बुढो भएँ भन्ने धारणा पनि हुन्छ अनि उहाँहरू सेवकाईमा छुट्टै।
अर्को कुरा त्यो सँगसँगै युवा अर्को युवालाई पनि त चान्स दिएको हो नि त होइन, ट्रान्सफर गरेको,
त्यो पनि हो, तर चान्स दिँदा दिँदै त्यो ठाउँलाई छोड्नुभन्दा पनि अरू युथहरूलाई चाहिँ अझ उत्साह दिँदै आउनु चाहिँ राम्रो हो।
इम्पावर गर्ने।
हामीले कति ठाउँमा चाहिँ त्यो पनि देखेको छौँ हाम्रै ठाउँहरूमा। अनिखेरि हामी त बुढो भयौँ अब गर भनेर छोडिदिएको जस्तो, अनि गर्न त गर्ने तर हाम्रो अग्रजहरूकै साथ भएन भने त अलिक गाह्रो हुन्छ होइन। अनि अहिले सिफ यो स्थानमा पुग्नुमा चाहिँ पूर्व कमिटीका जति पनि अध्यक्षहरू हुनुहुन्छ उहाँहरूको सहायता बिना चाहिँ सक्नु पनि थिएन होला सायदै है। यो कामसम्म धेरै कामहरू गऱ्यौँ अनि उहाँहरूकै सहायताले नै हाम्रो उद्देश्यहरू पनि यही हो, युथहरू चाहिँ सेवकाईमा पनि एकदमै बलियो हुनुपर्छ भन्ने हो।
तपाईँहरू तिनजना यो मैले जानेअनुसार चाहिँ दुई वर्ष कार्यकालमा पछिल्लो समय निर्वाचित हुनुहुन्छ होइन?
हजुर हजुर।
कसरी त्यो प्रक्रिया कस्तो हुन्छ, कसरी तपाईँहरूको मनोनयन हुन्छ अथवा इलेक्सनै हुन्छ कि?
इलेक्सन पहिला चाहिँ एकचोटि इलेक्सन पनि गरियो अनि हजुर एकचोटि चाहिँ हाम्रो प्रकाश दाइले चिन्नु नै हुन्छ, प्रकाश विसुङ्गे हुँदाखेरि अनि सचिवलाई पनि उपाध्यक्षलाई पनि के अरे उपाध्यक्ष रे अध्यक्षलाई पनि अनि कोषाध्यक्षलाई पनि इलेक्सन दुई तिनजना दुई तिनजना म पनि गर्छु भनेर आउनुभयो।
इलेक्सनै गर्नु पऱ्यो है। प्रकाश विश्वके।
अनि त्यो वर्ष मात्रै हो इलेक्सन। त्यस पछाडि चाहिँ हामीले जति पनि छलफल गऱ्यौँ, किन तछाड मछाड गर्नु, हामी कसै आउँछन् भने एकजनालाई चाहिँ उचालौँ न, कामै गर्ने त हो, अर्को पालि पाइहाल्छ, बरु छोटो समय राखौँ भन्ने हिसाबले त्यसरी नै गरिरहेछौँ दाइ।
अस्मिता बहिनी, तपाईँ चाहिँ सचिव हुनुहुन्छ यो काठमाडौँ दक्षिण भेगीय युवा सङ्गतिको होइन?
हजुर हजुर
अनि के के गरिराख्नु भएको छ यो 2 वर्षमा? लगभग तपाईँहरू अहिले यो अन्तिम अन्तिम समयमा हुनुहुन्छ 2 वर्ष कार्यकालको होइन?
हजुर हजुर हजुर।
के के गर्नुभयो, तपाईँको अनुभव सुनौ न।
सानैदेखि सिफ भनेर त चिनिरहेको हो, सङ्गतिहरूमा पनि हिँडिरहेको हो। अनि हाम्रो दाईहरूले चलाउनु भएको हो, अङ्कलहरूले चलाउनु भएको हो। पछि आफू पनि यसमा आएर काम गर्दा चाहिँ धेरै अनुभवहरू बटुल्न पाएँ, धेरै कुराहरू सिक्न पाएँ, सिकाउन पाएँ, धेरैजनाको अगाडि चाहिँ चिनिने मौका पनि पायो। अनि यो कुरामा चाहिँ मलाई एकदमै आफूलाई एकदमै राम्रो लाग्छ सोच्दाखेरि पनि।
अहिलेसम्म प्लिज।
अनि अघि हाम्रो अध्यक्षज्यूले पनि भनि नै हाल्नुभयो, हाम्रो मेन सिफको एउटा उद्देश्य भनेको नै हाम्रो दक्षिण भेगे युवा सङ्गति चर्चहरूमा चाहिँ जति पनि चर्चहरू छ एकअर्कालाई पनि नचिन्ने त्यस्तो हुन्थ्यो कि पहिला। म आफै पनि कतिजनालाई चिन्ने थिइनँ, हामी लोकल बसमै चढ्थ्यौँ त्यतिखेर, हामी चर्च चर्चको मान्छे हुन्थ्यो तर पनि हामी चिन्ने थिएन नि।
तर जब चाहिँ हामीले यो सिफमा हामी आयौँ, हामीले काम गर्दै गयौँ, बिस्तारै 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 हामीले युथहरूमा काम गर्दै गयौँ, त्यसपछि चाहिँ मान्छेहरू चिनिन थाल्यो, ए यो त यो फलानु चर्चको हो, यो त यो चर्चको हो भन्ने पनि भयो। अनि त्यही अनुसारले एकअर्कामा चिनजान हुने, घुलमिल हुने, बाटोमा भेट्दा पनि भेट्ने, त्यस्तो कुराहरू पनि भयो। अनि अर्को मेन पोइन्ट के भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले जवान अवस्थामा भएको कारणले चाहिँ हामी चाहिँ स्कुल पढ्दै जब गर्दै पनि छौँ। अनि हाम्रो आफ्नो फ्युचरको बारेमा पनि हामीले सोचिराखेको हुन्छौँ कि मेरो लागि चाहिँ पार्टनर को हुन्छ, म चाहिँ कसलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने, यस्तो कुराहरू पनि हाम्रो चाहिँ दिमाग हृदयहरू चाहिँ अन्त अन्त पनि जान सक्छ। तर हाम्रो यो दक्षिण भेगे युवा सङ्गति सिफले चाहिँ एउटा यस्तो माहौल बनाएको छ नि कि हामी चाहिँ बेला बेलामा भेटघाट गर्ने, रिट्रिट गर्ने, रमाइलो गर्ने, साथसाथै वचन त छँदैछ, प्रार्थनाको जीवन छँदैछ त्यहाँ, तर त्यो त एकदमै मेन पोइन्ट त्यही हो।
त्यो त प्राथमिकतामै पऱ्यो नि होइन।
तर साथै साथै चाहिँ हाम्रो चाहिँ एकअर्कामा चाहिँ चिनजान होस्, घुलमिल होस्, हामीले यो सङ्गतिहरू यसरी चाहिँ हामीले अघि बढिरहेका छौँ।
अस्मिता बहिनी, अघि तपाईँले एकअर्कामा चिनजान थिएन, हामीले चिन्न थाल्यौँ, बोलचाल हुन थाल्यौँ हामी पब्लिक बसमा अथवा कहीँ कतै हिँड्दाखेरि, त्यो चिनजानले के फाइदा गर्छ वास्तवमा आत्मिक जीवनमा?
हजुर, पक्कै पनि हो।
तपाईँको आत्मिक जीवनमा के फाइदा गर्छ त्यसले?
त्यो चिनजानले चाहिँ
सोसियलाइजेसन चाहिँ गरायो त्यसले होइन, त्यो सँगसँगै तपाईँको आत्मिक जीवनमा सुसमाचार मिसनको काममा के फाइदा गर्छ गर्यो?
मिसनको काममा चाहिँ मैले चाहिँ कसरी बुझेँ भने त्यसलाई चाहिँ अब हामी आफै कसैलाई हामीले चिन्दैनौँ भने त त्यो अलग्गै कुरा हो, तर हामी जब कसैलाई चिन्छौँ नि तब चाहिँ ए यो पनि प्रभुको सन्तान हो, हामी चाहिँ एउटै परिवार हो, हामी चाहिँ एकै सन्तान हो भन्ने चाहिँ त्यो दिमागमा अटोमेटिकली आउँछ कोही क्रिस्चियन हो भनेर चिन्ने बित्तिकै। जस्तै मेरो अफिसमा एकजना दिदी आउनुहुन्छ, बिहानको 1 घन्टा आउनुहुन्छ, पछि मैले थाहा पाएँ उहाँ क्रिस्चियन हो, अनि उहाँले पनि मलाई देखेर पछि थाहा पाउनु भयो कि म क्रिस्चियन हो होइन। त्यसपछि उहाँहरूले मलाई यस्तो राम्रो व्यवहार, हुन त उहाँको पहिल्यैदेखि राम्रो व्यवहार थियो, तर पनि उहाँहरूले चाहिँ मलाई एउटा हेर्ने तरिका नै अलग थियो कि यो चाहिँ मेरै प्रभुको छोरी हो भन्ने टाइपले क्या, मेरै परिवार हो, मैले जसलाई ग्रहण गरेको छु यसले उसलाई उहाँलाई नै ग्रहण गरेको छ भन्ने चाहिँ त्यो चाहिँ एउटा आत्मिकी हुन्छ कि।
मेरै परिवारको हो भन्ने होइन।
अनि हामी अब नचिनेको कुराहरूमा त अलगै हो, तर जब हामी चिन्छौँ नि त्यसमा चाहिँ अब हामी घुलमिल हुन्छौँ, त्यसमा चाहिँ हामीले हाम्रो कुराहरू सेयर गर्न पाउँछौँ, प्रार्थनाहरूको विषयहरू राख्न पाउँछौँ। मैले तिमीलाई चर्चमा देखेको थिएँ, मैले तिमीलाई यस्तोमा देखेको थिएँ, ए तिमी त त्यही पो हो है साँच्ची, तिम्रो चर्चको के छ, त्यो कुराहरू हुन्छ, त्यो धेरै कुराहरू हुन्छ त्योभित्र। अनि यसमा चाहिँ हामीले प्रार्थनाहरू बाँड्ने कुराहरू, परिवारको कुराहरू, अनि हाम्रो अफिसियली लाइफको कुराहरू, हरेक कुरा हामीले सेयर गर्न सक्छौँ। अनि कसरी चाहिँ प्रभुमा अघि बढिरहेको छ, अनि त्यो कुराहरू प्रभुको कुराहरू पनि हामीले गर्न सक्छौँ। अनि यसरी नै मलाई लाग्छ यो चाहिँ अब ठिक हो जस्तो लाग्छ, राम्रै लाग्छ।
राइट। अब म तारा बहिनी कहाँ आउन चाहन्छु। ताराजी, तपाईँ कोषाध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
कोषको जिम्मेवारी लिइराख्नु भएको छ, 2 वर्ष कार्यकालमा हुनुहुन्छ, यो कार्यकालको अन्तिम अन्तिम समयमा हुनुहुन्छ तपाईँहरू। कोष त्यत्तिकै महत्त्वपूर्ण छ होइन? कोष बिना कुनै कार्यक्रम सञ्चालन गर्न, कुनै कार्यक्रम लन्च गर्नलाई असम्भव छ प्राय होइन? तपाईँको अनुभव सुनाउनु कस्तो भइराखेको छ?
मेरो अनुभव भन्दाखेरि चाहिँ यही हो, खासमा मैले कोषको कार्यक्रम यो कार्यभार चाहिँ खासमा आफ्नो मण्डलीमा पनि युथमा बसेर केही समय गरेको थिएँ। अनि फेरि मैले खास जब गर्दा पनि त्यही अनुसार होइन, मैले त्यसरी नै गर्न पाएको थिएँ। अनि त्यही भएको कारणले गर्दाखेरि अब यस्तो हुन्छ क्या, फेरि अब हाम्रो ठाउँ भनेको त्यस्तो अब एकदम पैसाले पोख्त भएको व्यक्तिहरू हुनुहुन्न, उहाँहरूमा अब आज कमाएर आजै खानुपर्ने, अनि कति त कृषकै हुनुहुन्छ होइन, त्यसरी जब गर्ने प्राय हुनुहुन्न। अनि त्यस्तो अवस्थामा चाहिँ खासमा कुनै पनि कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीलाई धेरै सोच्नुपर्ने, ओहो यसको लागि त बजेट यति चाहिन्छ, अब यो चाहिँ कसरी ल्याउने, कसरी गर्ने। अनि त्यो कुराले गर्दा हामी कतिचोटि अपसेट पनि भएको छौँ होइन, पैसा चाहिँ कति धेरै लाग्छ अनि आउने स्रोत चाहिँ कहीँबाट छैन। अनि कतिचोटि त अब हामी आफैले होइन यति यसमा चाहिँ म यति गर्छु, म यति गर्छु भनेर चाहिँ हामीले आफूआफैले पनि कतिचोटि उठाएर पनि गर्नुपर्ने अवस्था बाध्यता पनि थियो होइन। अनि साँच्चै नै एउटा राम्रो प्लस पोइन्ट चाहिँ के थियो भने जब हामी चाहिँ कमिटीमा हामी आयौँ, हामी चयन भयौँ, त्यति बेला हाम्रो सबभन्दा मेन टार्गेटै के थियो भने पैसाले गर्दाखेरि हामी त्यो कार्यक्रमहरूलाई चाहिँ हामीले बनाएको वार्षिक योजनाहरूमा चाहिँ हामीले उ गर्न नपरोस्, कुनैलाई पनि हामीले ओ यसलाई यति धेरै पैसा लाग्दो रहेछ, यसलाई चाहिँ नगरौँ, यसलाई चाहिँ थाती राखौँ भन्ने कुराहरू चाहिँ होइन नहोस् भनेर चाहिँ हामीले हाम्रो जति पनि कमिटीमा हामी कति 12 जना थियौँ, ए 11 जना थियौँ।
अनि 11 जना हामी हुँदाखेरि चाहिँ हामीले अनि त्यो सिड मनी भनेर चाहिँ हामीले चाहिँ आफ्नो गच्छे अनुसारको चाहिँ हामीले पहिला सुरुमा हामी 11 जनाले चाहिँ सिड मनीको रूपमा चाहिँ हामीले पैसा राख्यौँ होइन। त्यो गर्दाखेरि पनि हामीलाई धेरै आर्थिक सहयोग भएको थियो हाम्रो कार्यक्रमको लागि। अनि साथै हामीले चाहिँ अघि पनि हामीले भनिहाल्यौँ होइन, हामीले चाहिँ लेटरहरू पठाउने मण्डली मण्डलीलाई, अनि विशेष गरी चाहिँ हामीले युथहरूलाई नै भार नपरोस् भनेर हामीले प्राय कार्यक्रम हामीले खास युथसँग पैसा उठाएनौँ, किनभने हामीले उनीहरूलाई नै पैसाको कारणले गर्दा उनीहरू नरोकिन् भन्ने हाम्रो चाहिँ उद्देश्य। किनभने अब प्राय जब गर्ने अलि हुनुहुन्न हाम्रोमा युथहरू पनि, प्राय अब त्यही 11 12 पढ्ने, ब्याचलर पढ्दै गर्ने, अनि उहाँहरू चाहिँ जबमा हुनुहुन्न, अनि जबमा नभएकोहरूलाई चाहिँ गाह्रो नहोस् भन्ने हिसाबले चाहिँ प्राय हामीले मण्डलीसँगै आफ्नो युथको प्रतिनिधित्व गरेर आर्थिक सहयोग हामीले माग्थ्यौँ। अनि हामीले दर्ताहरू केही गर्नु पऱ्यो भने पनि हामीले थोरै एकदम निम्न रुपियाँहरू राखेर होइन त्यसरी दर्ताहरू गर्ने गरेर सञ्चालन गर्थ्यौँ। अनि जे होस् प्रभुको अनुग्रहले चाहिँ यो 2 वर्षको कार्यकालमा उहाँले हामीलाई कहिले पनि त्यो खालको आर्थिक अभाव भयो, अब यो कार्यक्रम नगरौँ, यस्तो नगरौँ, उस्तो नगरौँ भन्ने कुरा त्यो चाहिँ हामीमा भएन। सबै कुराहरू असल प्रकारले भयो। अनि त्यसको लागि चाहिँ हाम्रो मण्डलीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ।
यस कमिटीमै चाहिँ हामीलाई पुरानो कमिटीहरूले पनि यति थियो है भनेर 1 रुपियाँ पनि थमाउनु भएन।
त्यो होला।
अनि हामीले चाहिँ अब एकदम आत्तिरहेको थियौँ, 1 रुपियाँ पनि छैन थिएन।
अनि पुरानो कमिटीसँग पैसा थिएन, सबै सकिसकेका थिए कार्यक्रम गरेर होइन।
जेरो ब्यालेन्सबाट हामी
अनि
ए ओके,
आएको भनौँ न, जेरो
हामीले जेरो ब्यालेन्सबाट
कोरोनाको टाइम
ब्यालेन्सबाट।
अब पूर्व कमिटीहरूले कति कार्यक्रमहरू गर्नुभयो, त्यो उहाँहरूले धेरै कार्यक्रमहरू गर्नुभयो, तर उहाँहरूको दाँजोमा चाहिँ हामीले पनि पैसा नभए पनि उहाँहरूको दाँजोमा दोब्बर कामहरू चाहिँ गऱ्यौँ हामीले होइन।
थियो त्यति बेला, त्यही भएर हो।
अनि जे होस् पैसाले मात्र पनि कार्यक्रमहरू रोकिँदैन र पैसा भएर मात्र पनि सबै हुन्छ।
तर पैसा केही हो केही होइन पनि होइन, तर पैसा बिना कार्यक्रम गर्न पनि गाह्रो छ
पैसा हुँदैन।
पैसा बिना फेरि
है।
हामीले
तपाईँ के भन्नुहुन्छ?
गाह्रो नै छ।
जति पनि कार्यक्रमहरू गऱ्यौँ पैसाको खाँचो थियो, पैसा हामीले उठायौँ पनि, तर युथहरूलाई चाहिँ यो पैसा नभएर चाहिँ हामी यो कार्यक्रममा जानै नपाउने कि पिकनिक जस्तो कार्यक्रमहरू पनि हामीले बरु थोरै कार्यक्रममा पिकनिक लग्यौँ थोरै खर्चमा। अनि हाम्रो इस्टिमेट झन्डै 1 लाखभन्दा माथि थियो, हामीले 50-55 हजारमा पिकनिक सकायौँ हामीले। अनि त्यस्तै प्रोग्राम अरूहरू पनि रिट्रिटहरू पनि धेरै कार्यक्रमहरू चाहिँ
जे होस् पैसाको अभावले चाहिँ कुनै पनि कार्यक्रमहरू स्थगित गर्नु परेन, त्यो कुरा हो।
प्रोग्राम र युथहरूलाई चाहिँ निराशापन चाहिँ हामीले देखाएन।
2 वर्षको अवधिमा हामीले जति पनि योजनाहरू हाम्रो सोचले भ्याएअनुसार हामीले राखेका थियौँ, हामीले जति पनि योजनाहरू राखेका थियौँ होइन, हामीले वर्षमा त्यही 16 देखि 20 वटासम्म हामीले योजनाहरू बनाउँथ्यौँ सानोतिनो गरेर।
कार्यक्रमहरू धेरै रहेछ नि है, वर्षमा 16वटा भने धेरै हो नि।
अब एउटा सानोदेखि लिएर ठुलो ठुलो बजेटको कार्यक्रम गर्दाखेरि चाहिँ अनि जे होस् त्यो कार्यक्रमहरू चाहिँ हामीले कुनै पनि पैसाको कारणले गर्दाखेरि चाहिँ रद्द गर्नु परेन। त्यो चाहिँ परमेश्वरलाई धन्यवाद यो 2 वर्षभरि नै।
वाह। अनि तपाईँहरूसँग धेरै अनुभव छ मैले जाने अनुसार होइन, यो विषयमा तपाईँ पनि केही भन्न खोज्दै हुनुहुन्छ अस्मिता बहिनी?
यो के पैसाको विषयमा त्यही
यही पैसाको विषयमा, व्यवस्थापनको विषयमा कसरी कसरी चाहिँ अन्तत पैसा जुट्छ त तपाईँहरूको होइन? अघि तपाईँले भन्नुभयो मलाई साह्रै दुःख लाग्यो, कतिले तपाईँले पत्र दिनुभयो, कतिले पत्र अनुसार पैसा दिएनन् भन्नुभयो। अब तपाईँले रणनीति अलिक परिवर्तन गर्नुपर्छ कि? एकैछिन त्यो प्रश्नमा जान्छु, तपाईँको कुरा सुनौँ त्योभन्दा पहिला।
हजुरले भन्नुभएको जस्तै हामीले अभियसली पत्रहरू पनि हामीले पठाउने नै थियौँ है। अझ फोन कल गर्ने त कामै थियो, फोन कलहरू कन्टिन्यू गर्ने नै गरिरहेको थियो हामीले, अनि पत्रहरू पनि हामीले पठाउँथ्यौँ। तर अब हामीले सोचे जस्तो चाहिँ अलिकति नभएको जस्तो कतै कतै फिल हुन्थ्यो हामीलाई। तर अघि पनि भने हामीले, तर हामीले कुनै पनि कार्यक्रमहरू चाहिँ हामीले रद्द गर्न परेन, हामीले गरेनौँ भने। अनि हामीसँग जे छ जसरी
पैसाको कारण यो कार्यक्रम बन्द गर्नु पर्यो भन्ने भएन,
भएन।
त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ भएन,
क्यान्सलेसन गर्नु पर्यो भन्ने कुरा भएन।
पैसै नभएर त होइन, पैसा हामीले म्यानेज जसरी पनि गर्छौँ, तर कार्यक्रम चाहिँ हुनैपर्छ भन्ने हाम्रो त्यो चाहिँ एउटा गड लिएरै गरेको हामीले।
कार्यक्रम चाहिँ हुनैपर्छ भन्ने चाहिँ त्यो लिएरै हिँड्थ्यौँ कि हामी।
वाह। यो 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 मलाई के लाग्छ भने तपाईँहरूको के लाग्छ भने तपाईँहरूको अघि अफेयरमा पनि सुने होइन, यो कहिलेकाहीँ मलाई कतिपय साथीहरूले अथवा अग्रजहरूले मिडिया कसरी सञ्चालन गर्ने होला, मिडिया सञ्चालन गर्दा के के चाहिन्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर
कति पैसावाला व्यक्तिहरूले पनि सोध्नुहुन्छ कि हामी मिडिया गर्दैछौँ, भाइले सहयोग गरिदिनु पऱ्यो भन्छु। अनि मैले के जवाफ दिन्छु भने उहाँलाई मन पर्दैन सुरुमा।
हजुर
मैले के भन्छु भने पैसाले मिडिया चल्दैन, पैसा पनि चाहिन्छ तर भिजन हुनुपर्छ।
हो।
हजुर हजुर
भिजन र पैसा सँगसँगै ड्राइभ गर्नुपर्छ। भिजनले चाहिँ ड्राइभ गर्ने हो कि पहिला पहिला भिजन राख्नु पऱ्यो कि होइन, तपाईँको कलिङ हो कि होइन।
हजुर
त्यो पैसा मात्र भएर कति चल्छ, 1 महिना, 3 महिना, 6 महिना?
हजुर
त्यो अनुसार भिजन छैन, ड्राइभ गर्ने भिजन छैन भने होइन त्यसलाई कसरी तपाईँले के अरे अपरेसन गर्नुहुन्छ? त्यस कारण सम्भव एक महिना चल्ला, 6 महिना चल्ला, एक वर्ष चल्ला, त्योभन्दा बढी चल्दैन।
चल्दैन।
पैसाको कारणले हो भने पैसा नै अगाडि राखेर गर्ने हो भने, तर सँगसँगै भिजन राख्यो भने अथवा त्यो खालको मोटिभेसन दियो भने होइन, त्यसरी चल्यो भने प्रभुले जुटाउनुहुन्छ होइन।
हजुर।
हामी विश्वास गरेको परमेश्वर त
दक्षिण भेग,
एकदम।
उहाँ त होइन महान हुनुहुन्छ, उहाँ त
महान हुनुहुन्छ एकदम।
दक्षिण भेगको कमिटीको अहिलेसम्म 11 वर्ष पुरा हुनुको कारण चाहिँ भिजनै हो है।
सबलाई गर्नुहुने परमेश्वर हुनुहुन्छ हरेक कुरा। राइट।
अनि सुरुदेखि नै पैसा नभएकै कन्डिसन हो। कुनै पनि कमिटीले अर्कोलाई हस्तान्तरण गर्दाखेरि 1 रुपियाँ पनि दिएको छ कन्डिसन छैन।
हामीमा दिएको छ।
अनि जहिले पनि खाली माइनट र के अरे कोष खाली नै दिएको हाम्रोमा नि।
खाली कोष
यस्तो पनि होला उहाँहरूको, हामीसँग भएको बजेटलाई हामी नै हाम्रो कार्यकालमा सघाउँ भन्ने पनि होला होइन, त्यो पनि हुनसक्छ।
अनि हजुर, सायद त्यो त होइन, हामीले नि सुरुमा चाहिँ हामीलाई दिनु भएन, हामी अर्को कार्यकारीलाई चाहिँ बजेट राखेर दिने भन्ने हाम्रो
अब तपाईँहरूको कार्यक्रममा अलिकति बजेटै राखेर अर्को नयाँ कार्यकाललाई ट्रान्सफर गरिदिनुहोस् है।
हस्तान्तरण सोचाइ चाहिँ त्यही छ।
सोचाइ त्यो थियो दाइ। तर कन्डिसन चाहिँ के भयो भने लास्टमा हामीले कार्यक्रममा त सकायौँ, तर लास्टमा आएर के हुँदो रहेछ भने जिम्मेवारी हुन चाहिँ सिकाउनुपर्छ, उहाँहरूले पनि जिम्मेवारी हुनुहुन्छ भन्ने हाम्रो सोचाइ चाहिँ। अनि हामीले जसरी हाम्रो पैसा आर्थिक कुराहरू आवश्यक पर्यो, त्यसलाई प्रभुले र अब धेरै व्यक्तिहरूले सहायता पनि गर्नुभयो, कार्यक्रम पनि भयो।
त्यो पनि सिकाइ हो, त्यो पनि एउटा पाटो हो।
अब आउने कार्यहरूले पनि त्यही गरून् भन्ने हाम्रो इच्छा हो होइन। पैसामै मात्र खेल्यो भने समस्या पनि आउँछ दाइ, तर पैसै बिनाको कार्यक्रम र पैसा भएन भनेर नगरिकन पनि नबस्नु।
तारा बहिनी, तपाईँ आर्थिक कुरा सम्हालिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ झट्ट तपाईँ कुरा सुन्दाखेरि मलाई एकदमै मेच्योर, आर्थिक कुरामा मेच्योर हुनुहुन्छ जस्तो लाग्यो है।
हजुर
अनि व्यवस्थापन गर्न राम्रो तपाईँसँग सिप कला छ भन्ने लाग्यो मलाई।
हजुर
अघि तपाईँले भन्नुभयो नि, अघि अध्यक्षज्यूले पनि भन्नुभयो कि कतिलाई हामीले पत्र दियौँ, पत्र अनुसार हामीले पैसा सङ्कलन गर्न सकेनौँ अथवा हामीले पाएनौँ भन्नुभयो।
हजुर
त्यो कारण के होला? चर्चको नाम चाहिँ भन्नु परेन होइन, कारण के होला तपाईँको बुझाइमा?
हजुर
तपाईँले पक्कै पनि मूल्याङ्कन गर्नुभयो होला तपाईँहरूको कमिटीले होइन, तपाईँहरू तिनैजनाले जवाब दिनु होला सम्भव भयो भने। किन उहाँहरूले तपाईँहरूले पत्र दिँदा दिँदै चर्चले आज तपाईँहरू जस्तो कार्यक्रम कोही कतै हामी रमाइलो गर्न जाने घुम्न जाने त भन्नुभयो होइन होइन। यो कुरामा तपाईँहरूले कार्यक्रम गर्दाखेरि तपाईँहरूको जतिले पत्र दिनुभयो तपाईँहरूको केसमा मात्रै यो भए होइन, नेपालभरि यो चर्चमा एक खालको कमजोरी छ होइन।
हजुर हजुर।
तर त्यो पनि चर्चले अब कुनै कसैले पत्र दिने बित्तिकै चर्चले वात्तै दिइहाल्नुपर्छ आँखा बन्द गरेर भन्ने पनि मान्यता राख्दिनँ फेरि मैले होइन।
हजुर।
त्यसमा पनि चर्चले पत्र अनुसार चाहिँ चर्चको कमिटी हुन्छ, कमिटीले मूल्याङ्कन गर्छ, दिने कि नदिने, कति दिने भन्ने उनीहरूले डिसिजन गर्छ। अघि तपाईँले भन्नु पत्र दियौँ शून्य शून्य नै रिजल्ट आयो, त्यो त अलि भएन नि त। के कारण होला ल भन्नु त?
सायद यस्तो पनि हुनसक्छ, हाम्रो मण्डलीहरू कस्तो हुनुहुन्छ भने मण्डली
कि तपाईँहरूको कार्यक्रम जेन्युन भएन कि?
त्यो पनि कतिचोटि उहाँहरूलाई लाग्नु आफ्नो ठाउँमा छ होइन। तर यस्तो हुन्छ अब मण्डली हाम्रो अब मैले अघि पनि भनिहालेँ होइन, हाम्रो अब एउटा ग्रामीण भेगको मण्डलीहरू हो होइन, जहाँ चाहिँ अब साप्ताहिक भेटी उठ्दाखेरि नै 500 600 अब दशांश के को हाल्ने भन्दाखेरि अब कुखुरा बेचेर हाल्ने, अब मकै बेचेर हाल्ने, अब धान बेचेर हाल्ने होइन। अब कसैको एउटा एटलिस्ट एउटा जब गरेर डक्क पैसा आउने भन्ने कुरा त हुँदैन नि। अनि त्यो गर्दाखेरि अब त्यसैबाट मण्डलीको खर्चहरू हेर्नुपर्ने हुनसक्छ, अब तलब खुवाउने कुरामा होइन। अब त्यहाँ फेरि विभिन्न पार्टहरू छन्, जस्तै आफ्नै मण्डलीको जवान कमिटी छ, जवानको त्यो एउटा समूह छ, बाल सङ्गति छ, दिदीबहिनी सङ्गति छ, अब हाम्रो फेरि दाजुभाइ सङ्गति छ होइन। अनि अहिले अब प्रार्थनाको टिम भन्ने छ, अनि भवन समिति छ। अनि उनीहरू सबैलाई छर्दाखेरि चाहिँ खासमा त्यो एउटा आर्थिक अवस्था पनि हो त्यहाँ होइन, एउटा गाह्रो बनाएको कुरा पनि हो होइन।
गाह्रो हुन्छ है, सबै ठाउँ दिनु पर्यो।
सबैलाई चाहिँ अब दिनुपर्ने कुराहरू सबैले अब सबैको फेरि मेन मूल भनेकै मूल कमिटी हुन्छ होइन। अनि त्यसबाट नै सबैलाई भाग भाग लाउँदाखेरि कतिचोटि अब त्यो अभाव पनि हुनसक्ला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो पनि एउटा मलाई कुरा लाग्छ भने अर्को चाहिँ कस्तो भने मैले अघि पनि भनेँ होइन, हाम्रो चाहिँ कति कार्यक्रमहरू अलिक लगातार पनि भइदियो क्या हुनलाई चाहिँ। जस्तै अब हामीले यो कार्यक्रम गऱ्यौँ अनि कति कुरा चाहिँ त्यो टाइम अभावले गर्दाखेरि क्या हामीले अब यो कार्यक्रम गऱ्यौँ अनि अर्को कार्यक्रम गर्नको लागि ल हामी अब तयार भइरहेको हुन्छौँ, अनि त्यसको लागि पनि आर्थिक कुराहरूकै आवश्यक पर्यो। अनि हामीले कतिचोटि चाहिँ डबल लेटर पठाउँदाखेरि त्यो लेटरहरूबाट कन्टिन्यू लेटर हुँदाखेरि चाहिँ हामीलाई कति गाह्रो पनि भएको हो।
कन्टिन्यू लेटर भएको भएर पनि
अनि कति ठाउँमा चाहिँ अब हुन त मैले अब यहाँ भन्नुहुन्छ कि हुँदैन है, कति ठाउँमा चाहिँ अलिकति फ्यामिली मात्रै अब दुई तिनजना फ्यामिली, दुई चारवटा फ्यामिली बसेर पनि मण्डली चलाइरहनु भएको छ कति ठाउँमा अभाव छ मान्छेको होइन। उहाँहरूको चाहिँ कस्तो त्यो कारण हुनुको चाहिँ कस्तो भयो भने उहाँहरूको आमा चर्च टाढा हुनुहुन्छ, अनि उहाँहरू चाहिँ आमा चर्चसँग गइरहन भ्याउनुहुन्न, सक्नुहुन्न। अनि उहाँहरू चाहिँ दुई चारजना परिवार चाहिँ त्यो मण्डलीद्वारा चाहिँ ऊ हुनुभयो, विश्वासी हुनुभयो। अनि कहाँ जाने भन्दा ल त्यही मण्डली खोला, हामी हेरिदिन्छौँ, त्यही मण्डलीमा तिमीहरूले सङ्गत सुरु गर भन्नुभयो। अनि उहाँहरूको दुई चारवटा फ्यामिली बसेर मण्डली सञ्चालन गर्नु, त्यो अवस्थामा त झनै गाह्रो हुने भयो उहाँहरूलाई होइन। अनि त्यही भएको कारणले गर्दाखेरि पनि आर्थिक अवस्थाको कुराहरू चाहिँ यो कारणले गर्दा पनि हुनसक्ला होइन। अनि अर्को चाहिँ अब कतिचोटि उहाँहरूले हाम्रो कार्यक्रम नबुझेर पनि हुनसक्छ क्या। जस्तै अब हामीले चाहिँ ओ यो चाहिँ यस्तो जवानहरूको, अब हामीले जति पनि बनाउँछौँ सबै जवानहरूकै लागि भनेर एउटा भनौँ न स्पिरिचुअल रूपमा चाहिँ उनीहरू परमेश्वरमा असल हुन् भन्ने कुराले नै हामीले बनाएर हुन्छौँ। किनभने हामीले आउटमा गएर त बनाउनै मिल्दैन। अनि एक त फेरि हामीले वार्षिक साधारण सभाको बेलामा हामीले योजनाहरू सुनाउँदाखेरि सबै योजनाहरू नै हामीले देखाएर सुनाएरै गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहिर गयो भने त उहाँहरूले नै रिजेक्ट गर्नुपर्ने हुन्छ। अनि कति मण्डलीले चाहिँ त्यो कुराहरू नबुझेको कारणले गर्दाखेरि पनि होइन, यो भनेको चाहिँ यस्तो हो, यो चाहिँ गर्नुपर्छ है भनेर भन्ने कुराहरू पनि नबुझेर पनि हुनसक्छ। अनि कति चाउमा चाहिँ हाम्रो जवानहरू नै हुनुहुन्न क्या हाम्रो मण्डलीमा। अनि अब दुई चारजना फ्यामिली बस्नु भएको छ, उहाँ आमा बुवा अब छोराछोरी सानसानै हुन्छन्, के चाहिँ विदेश गएको हुन्छ, अनि हाम्रो मण्डलीबाट जाने होइन के पठाउनु पर्यो भन्ने टाइपको त्यो खालको पनि धेरै छन् यस्तो कुराहरू।
फेरि सपोर्टै नगर्नु भएको त होइन, कति ठाउँमा आर्थिक कुराहरू कमजोर भएको हिसाबले नगर्नु भएको हो, तर सपोर्ट चाहिँ पैसै नसके अरू कुराहरूले पनि हाम्रो एउटा क्विजमा चाहिँ युथ थोरै भएको कन्डिसनमा गुरुबा आफै आउनुभयो कि है क्विजमा म बसिदिन्छु नि त, पार्टिसिपेट है हुनुभयो भने, अनि एकदम खुसी लाग्यो क्या त त्यो उत्साह
हजुर।
कस्तो राम्रो है, हो नि।
देखेर है। अनि मतलब हाम्रो प्रोग्रामहरू चित्त नबुझेर भन्ने त कन्डिसनै छैन, किनभने सबै चित्त बुझाउनु भएको छ, सपोर्ट पनि छ, नत्र यति धेरै कामहरू गरेर कार्यकाल सकाउन गाह्रै हुन्थ्यो।
त्यो त
अनि धेरै सपोर्ट गर्नुभएको छ। अझ इसाई समाज हुनुहुन्छ हाम्रो दक्षिण भेगभरिकै अगुवा कमिटी, उहाँहरूले झन् ठुलो सहायताहरू हामीलाई गर्नुभएको छ है।
सहायता गर्नुभएको छ।
अनि जस आर्थिक कुराहरूमा सबै मण्डलीले नदिनु भएको भन्ने खोजेको होइन, मण्डलीहरूले सक्नेहरूले दिनुहुन्छ, नसक्नेहरूले आफै जे सकिन्छ त्यही गर्नुभएको छ। अनि जस यही तरिकाले हामीले कारबारहरूलाई चलाएको हो। जस चित्त नबुझाउने भन्ने कार्यहरू चाहिँ अहिलेसम्म सिफको कार्यकालमा पुरानोदेखि अहिलेसम्म कुनै पनि कार्यकाल नराम्रो भयो, यिनीहरूले गरेनन् भन्ने, यिनीहरूले गरेको नराम्रो भयो भन्ने कुराहरू चाहिँ छैन त्यस्तो।
अब तपाईँले अघि पत्रको कुरा गर्नुभयो, यसैमा मैले जोड्न खोजेँ। अब त्यो पत्र दिएर यदि होइन फ्रुटफुल भएन भने अब तपाईँहरूले त्यो स्ट्राटेजी अलिक परिवर्तन गर्ने हो कि?
यस्तो भयो पत्रको कुरामा। यस्तो हाम्रो चाहिँ केही कुराहरू चाहिँ लिगली नै जाऊँ भन्ने पनि हुन्छ होइन। अनि हामीले व्यक्तिगत हामी त अब गुरुबाहरूसँग पनि भेट चिया गफहरू भइरहन्छ, अनिखेरि जुन कुरा गर्दा उहाँहरूकै दुःख देख्दाखेरि त ल उल्टो दिनुपर्छ क्या भन्ने कुराहरू भइरहन्छ मण्डलीमा है।
तर मलाई के लाग्छ नि भाइ, जसले अब यो एबिसिडी, अब मैले व्यक्तिको नाम नलिउँ, मैले लिने नै हुँदैन, व्यक्तिगत रूपमा कसैले भन्न खोजे पनि होइन, जसले यो संस्था दर्ता गर्दा आउनुहोस् हामी पैसा दिन्छौँ भन्ने त्यो बहाना मात्र हो जस्तो लाग्छ है मलाई।
अनि
दिने मान्छेले, जसको हृदय छ दिने मान्छेले त्यो संस्था चाहिँदैन कि, चाहिँदैन।
त्यो पनि हो,
त्यसको लागि हेर्नुहोस् त कति प्रोसेस लामो छ होइन, सजिलो छैन नि।
हजुर हो,
एउटा सानो काम कार्यक्रमको लागि तपाईँले इन्टरनल चर्चमा कार्यक्रम गरिराख्नु भएको छ भने किन संस्था दर्ता गर्नु पऱ्यो? दर्ता नगरिकन त तपाईँहरूले, किन तपाईँहरू भित्रको कार्यक्रम हो नि त, कुनै बिग बिग प्रोजेक्ट गर्न थालेको हो भने लिगल्ली जानु पऱ्यो, सरकारको कानुनमा बस्नैपर्छ, मान्नुपर्छ, त्यसमा प्रश्न छैन होइन, त्यो जानैपर्छ।
त्यही पनि हो। हजुर
अब तपाईँहरू इन्टरनल रूपमा भित्र कार्यक्रम गरिराख्नु भएको छ त अब दर्ता गरेर आऊ होइन, पत्र देऊ अनि मात्रै तपाईँहरू रजिस्ट्रेसन नम्बर दिएर हामी पैसा सहयोग गर्छौँ भने त्यो बहाना हो त्यस्तो लाग्छ है मेरो अनुभवमा।
त्यो बहाना पनि हो र त्यो तरिकाले गइरहनलाई हामीलाई आवश्यक पनि छैन जस्तो लाग्छ दाइ मलाई।
छैन छैन।
किनभने युथहरूलाई चाहिने कुराहरू हामीले दिने हो, उनीहरूले पैसा कहिले पनि माग्दैनन् युथहरूले। युथ प्रोग्रामहरूमा उनीहरूलाई एउटा म्युजिकल प्रोग्राम मात्रै गरिदिनुपर्छ, उनीहरू इन्ट्रेस्टेड भएर आइदिन्छन् क्या दाइ होइन। अनि
मैले यहाँ जोड्न खोजेको कुरा अझै मैले सुनेको विकसित राष्ट्रहरूमा जस्तो हामीले यहाँ पत्र दिन्छौँ, हाम्रो नेपाली चर्चमा अहिले पनि त्यो खालको प्र्याक्टिस छ कि, परम्परागत प्र्याक्टिस छ कि होइन। अब मैले त्यही भएर भन्न खोजेको, अब हाम्रो रणनीति परिवर्तन गर्नुपर्छ कि बाहिर देशहरूमा विकसित राष्ट्रहरूमा, अब विकसित राष्ट्रहरूको कुरा अब आफ्नै उनीहरू शैली नै फरक हुन्छ होइन, मैले सुनेको, देखा त छैन सुनेको, उनीहरू जब यस्तो कार्यक्रम गर्छन् उनीहरूले कहीँ कतै लाइक माइन्डेड जतिलाई तपाईँले उदाहरणको लागि जतिलाई तपाईँले पत्र दिनुभयो होइन, उनीहरूलाई एक ठाउँमा बोलाउने, तपाईँले भिजन कास्टिङ गर्ने, यस्तो यस्तो कार्यक्रम हुँदैछ हाम्रो लागि कति दिन सक्नुहुन्छ कमिट गर्नुहोस्, कतिलाई पत्र दिने त्यहीँ त्यहीँ दिने, कमिटमेन्ट गर्न लगाउने।
हजुर हजुर हजुर
कतिले दिन सक्छन्, कतिले दिन सक्दैन, कतिले इन्स्टेन्ट पनि दिन सक्नुहुन्छ। हुन्छ, तपाईँहरूको कार्यक्रम मन पऱ्यो, हामी दिन्छौँ। तपाईँहरूको त्यो उद्देश्य त आखिरी स्थानीय मण्डलीलाई बलियो बनाउने हो नि त, युवाहरूलाई इक्विप गर्ने हो, त्यो त चर्चको कर्तव्य हो नि त।
हजुर हजुर हो
त्यो भार तपाईँहरू लिइराख्नु भएको छ भने त किन चर्चका पास्टरहरूले अथवा सिनियर दाईहरूले दिदीहरूले जो हुनुहुन्छ त्यहाँले बिजनेसम्यान बोलाउन सक्नुहुन्छ होइन, तपाईँले एबिसिडी अरू मान्छेलाई बोलाउन सक्नुहुन्छ, मिडियालाई बोलाउन सक्नुहुन्छ, अनि कोही उद्यमी युवा उद्यमीहरूलाई बोलाउन सक्नुहुन्छ, पास्टरहरूलाई बोलाउन सक्नुहुन्छ। त्यस लागि तपाईँहरूले त्यस्तो खालको रणनीति मैले अपनाएको सुनेको छु है। अनि त्यही नै मान्छेहरूले बोल्छ, म यति लाख दिन्छु, यति डलर दिन्छु भन्छन् अरे कि मान्छेहरूले कि विदेशतिर के।
हो
यसमा चाहिँ हामीले मैले एज एउटा
बरु त्यो एकैछिन त्यसमा चाहिँ धेरै कुराहरू खाने खर्च होला फेरि होइन, चिया गफ हुनसक्छ अथवा मिट एन्ड ग्रिट राखेर जस्तो टपिकमा तपाईँहरूले त्यो त्यसरी पनि गर्न सकिन्छ भन्न खोजेँ मैले।
हो
प्लिज।
यस्तो भएको थियो। हामीले चाहिँ पहिला मैले बालसङ्गतिमा काम गर्थेँ, हामी गर्छु म अहिले केही समय भयो अलि बालसङ्गति अलि छोडेको। अनि त्यहाँ गर्दाखेरि चाहिँ हामी कस्तो भने बालसङ्गतिको कार्यक्रमको लागि हामीलाई बजेट चाहियो भने चाहिँ हामी त्यसरी लेटर पठाउँथेनौँ। हामी चाहिँ उहाँहरूलाई चियापान कार्यक्रम भनेर बोलाउँथ्यौँ अभिभावकलाई। अनि त्यसपछि हाम्रो अभिभावकहरू सबैजना आउनुहुन्थ्यो होइन, शनिबारकै दिन बोलाउँथ्यौँ फेरि, किनभने अरू दिन त अब बिजी हुनुहुन्छ। अनि शनिबार बोलाइसकेपछि चाहिँ हामी उहाँहरूसँग चियापानको कार्यक्रम राख्थ्यौँ। अनि आइसकेपछि चाहिँ अघि हजुरले भन्नुभयो जस्तै हाम्रो भिजनहरू चाहिँ हामी उहाँहरूको अगाडि यसो यसरी राख्थ्यौँ। हामी चाहिँ यस्तो यस्तो कार्यक्रमहरू गर्दैछौँ, हामी यसरी लाँदैछौँ, यसको लागि चाहिँ बजेट यति यति लाग्नेछ होइन। अनि हाम्रो चाहिँ अब नानीहरूसँग लिने कुरा हुँदैन, त्यही भएको कारण गर्दाखेरि चाहिँ तपाईँहरूले जति सक्दो आफ्नो कक्षले जति सक्नुहुन्छ तपाईँहरूले चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुहोला भनेर चाहिँ हामीले त्यो खालको कुराहरू गर्थ्यौँ। अनि त्यो गर्दाखेरि चाहिँ साँच्चै नै एकदमै राम्रो कुराहरू आएको थियो होइन। त्यति बेला हामीलाई आर्थिक सहयोग पनि धेरै कुराहरू मिलेको थियो। अनि अर्को कुरा भन्दाखेरि चाहिँ यही बजेटको कुरामा चाहिँ हामीले अर्को के पनि भएको थियो भने हामीले चाहिँ एडभर्टाइजमेन्ट गर्ने के, जस्तै हाम्रो जति पनि मण्डलीको विश्वासीहरूको पसल हुन्छ, अब कतिजनाले विभिन्न कुराको पसलहरूदेखि लिएर अफिसहरू हरेक कुराहरू गर्नुहुन्छ भने अनि कुनै पनि कार्यक्रमहरू गर्दैछौँ भने उहाँहरूको कार्यक्रमको चाहिँ उहाँहरूको पसलको व्यवसायको चाहिँ एडभर्टाइजमेन्ट गर्ने होइन। जस्तै क्विजमा भयो भने क्विज गरेर आउँछ, अनि बेला बेलामा चाहिँ ब्रेकको समयमा चाहिँ हामीलाई यसरी सहयोग पनि गर्नुभएको छ भनेर उहाँहरूको संस्थाको उहाँहरूको चाहिँ पसलहरूको एडभर्टाइजमेन्ट गर्ने त्यो खालको पनि हजुर त्यसरी राखेर चाहिँ
आयोजक प्रायोजक राख्ने नि होइन, स्पोन्सर,
इन्करेजमेन्ट पनि भयो।
पनि हामीले गर्ने गरेका थियौँ त्यति बेला चाहिँ त्यो खालको।
राम्रो राम्रो सिकाइ।
हजुर
के भन्नुहुन्छ अध्यक्षज्यू?
यस्तो अब दाइले भन्नुभयो जस्तै हाम्रो सोचाइ त हो होइन, अनि दाइले भन्नुभएपछि अझ फुर्यो पनि दिमागमा। तर हाम्रो कार्यकालमा चाहिँ हाम्रो दिमाग के भयो भने यो प्रोग्राम हामीले एउटा सेड्युल बनायौँ, त्यो प्रोग्राम गर्दै हाम्रो कार्यकाल सकियो। अनि यो सुरुमै हामीले दाइले भन्नुभएको जस्तै कार्य हामीले गर्नु पाएको भए चाहिँ अझ धेरै ठुलै काम गर्न सक्ने भन्ने अहिले चाहिँ
अच्छा, त अब अर्को आउने कमिटीले गर्न सक्ला नि त होइन,
हजुर
सायदै अर्को
वर्षभरिकै योजना सुनाउने कि त्यहाँ
हजुर
अब हामीले यो कुरा सिकाउन पायौँ हामीले।
यस्तो यस्तो छ, यति बजेट छ हाम्रो होइन, र हामीलाई सहयोग गर्नुहोस् भनेर।
अब जस आर्थिक कुरालाई हामीले धेरै फोकस चाहिँ गरेनौँ, त्यो कारणले यो कुरा दिमागमा पनि आएन। हामीले अरू धेरै कार्यक्रमहरू गऱ्यौँ र कार्यक्रमलाई अभाव अभाव अभावमै गर्न सक्यौँ, सफलतापूर्वकै गर्न सक्यौँ। सुरुमै हामीले यो कार्यक्रम गर्न सकेको भए हामीलाई धेरै सजिलो पनि हुन्थ्यो।
ल अब सुनौँ, अध्यक्षज्यूबाटै सुनौँ। अब तपाईँहरूले यो 2 वर्षको कार्यकालमा के के गर्नुभयो?
हजुर
एक वर्षमा 16वटा कार्यक्रमहरू थिए तपाईँहरूसँग योजनामा होइन, के के गर्नुभयो, कस्तो रह्यो कार्यक्रमहरू?
हजुर। हाम्रो मेन उद्देश्य चाहिँ खास युथहरूलाई एकीकृत गराउने नै हो, जसमा चाहिँ रिट्रिट कार्यक्रम महिनामा के अरे 3 महिनामा एकचोटि हाम्रो रेगुलरै हुन्थ्यो। हाम्रो दक्षिण भेगमा झन्डै 22वटा मण्डली छ, अनि त्यो 22वटा मण्डलीमै जति पनि युथहरू हुन्छन् उनीहरूलाई एकीकृत गराउनलाई चाहिँ 3-3 महिनामा हामीले एउटा रिट्रिट कार्यक्रम त्यो चाहिँ रेगुलरै गरिरहेछौँ। है रिट्रिटमा होइन हाम्रो एउटा चर्चमा हुन्छ, पालै पालो चर्चमा हामीले राउन्ड गर्दै गर्छौँ।
के के हुन्छ रिट्रिटमा? आउटिङ अथवा इन हाउस आउटिङ कार्यक्रम?
अनि झन्डै हामीले 2 वर्षमा सबै मण्डलीमा एउटा एउटा प्रोग्राम चाहिँ गर्ने गरेर रिट्रिट कार्यक्रम गर्छौँ। त्यो चाहिँ रिट्रिटको ऊ भयो। अनि त्यस पछाडि हामीले अरू एक्स्ट्रा सेमिनारहरू कहिलेकाहीँ युथहरूलाई चाहिने, अनि फेरि यस्तै के अरे सञ्चालन गर्न नजान्ने बोल्न नसक्नेहरूलाई छुट्टै एउटा ट्रेनिङहरू, अनि अस्ति भर्खर पनि हामीले भेरिटास ट्रेनिङ पनि सकायौँ जुन वचन प्रचारको लागि, अनि पिकनिकहरू राख्यौँ हामीले, अनि धेरै कार्यक्रमहरू गऱ्यौँ। अब हामीले ठ्याक्क सेड्युलमा यो यो भन्नुपर्छ भनेर चाहिँ लेखेर लिएर आयौँ, सायदै यो थाहा भएको भए हामीले गरेको कार्यक्रमको।
फ्यामिली फ्यामिली
अनि फ्यामिली सङ्गति पनि गऱ्यौँ हामीले।
फ्यामिली भन्नाले
कमिटीमा हामी जो जति छौँ 11जना, अनि त्यो कमिटीको घर घरमा गएर चाहिँ खाना खाएर त्यहीँ सङ्गति गर्ने, अनि त्यो पनि गऱ्यौँ।
परिवार।
अनि यो त हाम्रो निरन्तरतामै छ है, अझ बाँकी छ हाम्रो। अनि यस्तै यस्तै कार्यक्रमहरू हामीले गरेको। अनि हामीले बाहिरबाट एकचोटि हामीले ब्यान्ड बोलाएर पनि, हेप्जिबा ब्यान्डलाई बोलाएर पनि एउटा उत्साहको लागि एउटा सङ्गति गऱ्यौँ र एसई सम्मान अनि 11-12 पढेकाहरूलाई पनि सम्मान गर्नेदेखि लिएर धेरै कार्यक्रमहरू छ गरेको चाहिँ।
के भन्नुहुन्छ अस्मिता?
मैले अलिकति जोडिहालेँ। हाम्रो एसई सम्मान कार्यक्रम अनि साथै हाम्रो +2 सम्मान कार्यक्रम हामीले गरेको थियौँ। अनि त्यसपछि त्यो भाइ बहिनीहरूको मोटिभेसनको लागि हामीले थप अर्को कार्यक्रम पनि हामीले गरेका थियौँ। आराधना ज्योति चर्चमा पनि हामीले गरेको थियौँ त्यो पनि। अनि त्यो पनि गरेका थियौँ। अनि हामीले अर्को जोडी सेमिनार पनि हामीले गरेका थियौँ, त्यो पनि विवाहितहरूको लागि पनि।
विवाहितहरूको लागि।
समग्रमा भन्नुपर्दा हामीले सकेसम्म सानो सानो पोइन्टहरूलाई पनि हामीले लिएर चाहिँ हामीले त्यो गर्ने कोसिस गरेका छौँ अनि गरेका पनि हौँ। अनि अर्को कुरा चाहिँ के थप्न चाह्यो भने हाम्रो जति 11 जनाको कमिटी छ, हामी 11 जनामा पनि हामी छुट्टा छुट्टै चर्चबाट छौँ कि कतिलाई त म चिन्ने पनि थिइनँ, पछि यो कमिटीमा आएपछि चिनेँ। अनि हाम्रो चाहिँ रिलेसन अझै राम्रो होस् भन्ने प्रकारले चाहिँ हामीले चाहिँ पालै पालो कसैको घरमा बोलाउने, खाना खाने, अनि त्यो घर परिवारको कुराहरू जान्ने, प्रार्थना गर्ने, त्यस्तो कुराहरू पनि हामीले गऱ्यौँ। यो 2 वर्षको अन्तर्कालमा चाहिँ हामीले लगभग धेरै कुराहरू गऱ्यौँ।
यो अघि अध्यक्ष विजयज्यूले भन्नुभयो कि ट्यालेन्टहरू लिएर आऊ अनि भन्ने अनि प्रस्तुत गर्ने होइन, त्यो पनि भन्न के भन्न खोज्दै हुनुहुन्छ?
हजुर हजुर।
हाम्रो चाहिँ यस्तो थियो, अब अघि हाम्रो टपिक चाहिँ पुरै आर्थिकसँग सम्बन्धित थियो होइन, त्योसँगको चाहिँ लेटरहरू जान्थ्यो नै भन्यौँ। तर हाम्रो अर्को चाहिँ के हुन्थ्यो भने हाम्रो रिट्रिटहरू अनि कुनै पनि प्रोग्रामहरू हुँदैछ भने हामीले लेटर त हामी गर्थ्यौँ नि अनिवार्य, हरेक चर्चको लागि हामी एउटा एउटा लेटर गर्थ्यौँ, स्ट्याम्पसहित हामी लेटरहरू दिन्थ्यौँ। साथै हामी फोन कलहरू पनि गर्थ्यौँ, सबै चर्चहरूलाई, सबै पास्टरहरूलाई चाहिँ फोन कलहरू पनि गर्थ्यौँ। अनि त्यसपछि फोनबाट पनि फलो गर्थ्यौँ, हाम्रो लेटरहरू पाउनुभयो कि पाएन, यो ठाउँमा चाहिँ हाम्रो यो सङ्गति हुँदैछ, हजुरहरूको चाहिँ कतिजना युथहरू आउँदैछ, कृपया गरिकन सबै युथहरूलाई चाहिँ पठाउनु होला है भन्ने त्यस्तो प्रकारले चाहिँ हामीले
फोनबाट फलो गर्ने होइन, यस्तो यस्तो छ, कति छ तपाईँहरूलाई।
अथवा ट्यालेन्टसँगै हामी सञ्चालनको यताउति पनि जिम्मेवारी छुट्टै छुट्टै मण्डलीको युथहरूलाई दियौँ।
फोन कलहरू पनि गर्थ्यौँ। अनि छुट्टा छुट्टै एउटै मण्डलीबाट हुने थिएन, छुट्टा छुट्टै मण्डलीबाट सञ्चालक अनि त्यो हुन्थ्यो। अनि ट्यालेन्टहरू पनि हामी पहिले नै छुट्याइदिन्थ्यौँ कि यो चर्चबाट चाहिँ यो ट्यालेन्ट छ, तपाईँहरू चाहिँ तयारी भएर आउनु है भनेर हामी चर्चलाई हामीले लेटरद्वारा नै भन्थ्यौँ अनि फोनबाट पनि भन्थ्यौँ। त्यसरी चाहिँ हामीले गर्थ्यौँ।
अहिले नि अध्यक्ष विजयजी, तपाईँलाई मैले यो प्रश्न गरेँ, अहिले एआईको जमाना छ होइन, इन्टेलिजेन्स के अरे आर्टिफिसियल इन्टेलिजेन्स अनि डिजिटल एज होइन, डिजिटल टुल्सको हामी प्रयोग गर्छौँ।
हजुर, इन्टेलिजेन्स। हजुर हजुर,
डिजिटल बिना अहिलेको समाज चाहिँ परिकल्पना गर्न नसकिने जस्तो भइसकेको छ होइन, होइन जीवनको एउटा पार्ट बन्दैछ कि अब यो डिजिटल टुल्सहरू, टेक्नोलोजीहरू।
महत्त्वपूर्ण भइसक्यो। हजुर हजुर,
हामी अब कहीँ कतै जानु पऱ्यो भने हामी यहीँ जस्तो तपाईँ यहाँ आउनु पक्कै पनि तपाईँहरूले के अरे
मोबाइलमै
म्याप हेर्दै।
म्याप्स हेरेर होइन त्यो लोकेसन कहाँ उ गर्नुभयो, ट्र्याक गर्नुभयो, त्यसरी आउनुभयो।
हजुर, म्याप। हजुर
पैसा कहीँ गर्दाखेरि हामी अनलाइनबाट गर्छौँ, धेरै कुराहरू सुविधा हामीले पाइराखेका छौँ यो डेमोक्रेसीमा होइन।
हजुर,
अनि यो सँगसँगै अघि तपाईँले भन्नुभयो कि फर्मेटको कुरा, मैले यहाँ फर्मेटको कुरा जोड्न खोजिरहेको छु। अब यो अलिक त्यो पनि आवश्यक छ, तर अलिक ट्रेडिसनल फर्मेट भएन। अब त्यो फर्मेटलाई ब्रेक थ्रु गर्ने होइन र भन्ने नयाँ कुराहरू के ल्याउनु पऱ्यो नि युवाहरूको लागि?
पऱ्यो, ल्याउनु पऱ्यो।
के के गर्नुभयो नयाँ कुराहरू तपाईँले? ठिक छ, त्यो ट्यालेन्ट सो गर्ने, यो गर्ने, म पनि सानैमा क्रिस्चियन भयो होइन, बच्चैदेखि क्रिस्चियन हो म। ट्यालेन्ट सो गर्ने, गीत गाउने, बाजा बजाउने भने म पनि उत्साहित भएर चर्च जान्थेँ। त्यो पनि एउटा बाटो हो युवाहरूलाई आकर्षण गर्ने होइन, त्यसमा कुनै प्रश्न छैन। तैपनि अहिलेको डिजिटल एजमा, यो इन्फर्मेसन एजमा छौँ हामी अहिले होइन, तपाईँहरू युवा हुनुहुन्छ, अब तिनीहरूलाई अब अहिलेको युवाहरूलाई त हामीले त्यो धेरै पुरानो कुराहरू सिकाएर होइन यो गरेर भने हामीभन्दा त कति एडभान्स भइसक्यो हेर्नु न। अहिले सानो बच्चाले हामीले मोबाइल सिकाइदिन्छ कि एडभान्स यो संसारमा छौँ कि अहिले हामी इन्फर्मेसन एजमा छौँ, डिजिटल एजमा छौँ।
एडभान्स भइसक्यो। हजुर, हो एकदमै। हजुर,
त्यसलाई च्यालेन्ज दिँदै तपाईँहरूले अब यो अनुसार हामीले यो पनि गरिराखेका छौँ है अहिलेको टेक्नोलोजी अनुसार चाहिँ भन्ने केही छ?
टेक्नोलोजी अनुसारै भनेर चाहिँ हामीले त्यो केही पनि खासै त्यस्तो गर्न चाहिँ पाएन।
होइन, ठ्याक्कै त्यही हुनुपर्छ भन्ने होइन, जस्तो अरू कुनै कुराहरू होइन। अघि तपाईँले अघि अफियरमा भन्दै हुनुहुन्थ्यो कहिलेकाहीँ बाहिरको व्यक्तिहरूलाई हामीले ल्याएर हामीले सिकाउँछौँ, हो त्यो कुरा सुन्न खोजेँ मैले, मोटिभेसन दिनको लागि उनीहरूलाई केही कुरा सिप सिकाउनुको लागि।
ए हजुर हजुर। अब यो चाहिँ हामीले प्राय यो जुन पनि रिट्रिटहरूमा गऱ्यौँ, युथहरूलाई आफ्नै हाम्रै अनुहार देख्दा अल्छी लागिसकेको हुनसक्छ। अनि हामीले जुन पनि प्रोग्रामहरू गऱ्यौँ सबैमा हामीले बाहिरैबाट प्रचारक बोलाएर अनि प्रिचिङको लागि चाहिँ, अनि त्यो पनि अझ पुगेन भन्ने जस्तो भएर
कस्तो प्रचारक, कुन फिल्डको प्रचारक,
युथबाटै हामीले
फिल्ड के हो उहाँहरूको?
लाजरस तामाङ जो चाहिँ एनसिएफ युवा आयोगमा हुनुहुन्छ उहाँलाई बोलायौँ। अनि मारियालाई पनि जो सचिव हुनुहुन्छ, अनि अर्को इजिकेल विजय सरलाई पनि हामीले हाम्रो माझमा चाहिँ लिएर आयौँ, जो चाहिँ युथ हुनुहुन्छ।
हाम्रो इजिकेल नै हुनुहुन्छ।
हामीले सकेसम्म गुरुबाहरूलाई भन्दा पनि युथ फिल्डमै भएकाहरूलाई।
कहिलेकाहीँ गभर्मेन्टमा काम गर्नेहरू होइन, प्रहरी प्रशासनतिर, यो निजामती सेवातिर काम गर्नेहरू, पोलिटिकल फिल्डतिरहरू, उनीहरूको कुरा सुन्नु पर्ने अहिलेको युवाहरूले।
यसमा चाहिँ के छ भने एकदमै राम्रो कुरा दाइ, यो कुरा हामीलाई पछि पछि फुट्दैछ भन्ने भयो। अनि हाम्रो चाहिँ हामी जुन अघि पनि भन्यौँ, हामी जुन ठाउँमा छौँ, जुन खाल्टोमा छौँ त्यही खाल्टोमै भइरहेको। अहिले दाइसँग आउन नि केही न केही माध्यम चाहिएको थियो यहाँसम्म आइपुग्नलाई, त्यो माध्यमबाट मात्र पनि उहाँले जोडिदिनु भयो, उहाँलाई धेरै धन्यवाद।
इजिकेल भाइले जोडिदिनु भयो होइन, धन्यवाद इजिकेल भाइलाई।
अनि हामी यसरी नै जोडेर अहिले लास्ट लास्टमा भर्खर अपडेट हुँदै थियौँ। अनि त्योभन्दा अगाडि हामी हाम्रै फिल्डमै हाम्रै फिल्डबाट केही केही व्यक्ति चिन्ने जानेकोलाई मात्रै बोलाइरहेको थियौँ। अब
होइन, तपाईँहरूले कोसिस त गर्नुभएको छ नि, धेरै गर्नुभएको छ
एउटा कुरा जोड्न
हजुर
प्लिज।
चाहिहालेँ। हाम्रो चाहिँ अब हजुरले भन्नुभएको जस्तै होइन, राजनीतिक हिसाबले अथवा कुनै पनि घटनाको विषयहरूमा हामीले त्यो पनि गरेका छौँ। हाम्रो पूर्व कमिटीमा हुनुभएको प्रकाश विसुङ्गेज्यू, जो चाहिँ इजरायलमा त्यो समयमा घटनाको बेलामा इजरायलको द्वन्द्व हामीले सुनिरहेका छौँ, त्यो समयमा उहाँ त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँ फर्किसक्नु भएपछि नै हाम्रो लगभग रिट्रिट हाम्रो भएको थियो। अनि हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ कि इजरायलमा चाहिँ किन त्यस्तो भयो अनि कसरी त्यस्तो भयो, हामीलाई थाहा छैन, हामीले खालि न्युज मात्र सुनेको, तर प्रत्यक्ष देख्ने चाहिँ उहाँ नै हुनुहुन्थ्यो।
तर उहाँ त त्यहाँ प्रत्यक्ष बसेर लामो समय देखेर त्यो फिल्डमा खटेर आउनुभयो नि त होइन?
हजुर हजुर, उहाँ नै प्रत्यक्ष देख्ने हुनुहुन्थ्यो। अनि हामीले एउटा छोटो समय उहाँहरूलाई दियौँ, युथहरूलाई सुन्ने त्यो हुन्छ नि, अब न्युजमा मात्र सुनेको के हो के हो, अब हामी नेपालमा छौँ हामीलाई के हो र भन्ने पनि हुन्छ, अथवा कतिलाई चाहिँ लाग्न सक्छ, अब हामीलाई पनि लाग्न सक्छ इजरायल जस्तो देशमा किन त्यस्तो भइरहेछ, त्यो एकदमै उत्साहित हुन्छौँ नि त हामी।
क्युरिसिटी हुन्छ एक प्रकारको युथहरूलाई।
अनि त्यो समयमा चाहिँ हामीले प्रकाशजीलाई चाहिँ हामीले भनेर उहाँलाई हामीले लगभग आधी घन्टाकै समय दिएर उहाँले मजाले सबैजनालाई स्पष्ट पार्नुभएको थियो। त्यो चाहिँ एउटा घटनासँग सम्बन्धित थियो। अब हजुरले भन्नुभएको जस्तै कोही राजनीतिमा लागेको अथवा कोही, त्यो पनि अब हामी पक्कै पनि समय भए अनुसार त हामी गर्ने नै छौँ, तर
अथवा बिजनेसमै हुनसक्छ होइन, मेडिकल क्षेत्रमा हुनसक्छ होइन, अरू एबिसिडी हुनसक्छ।
हजुर
अहिले त कति पाइलट पनि हुनुहुन्छ हाम्रो नेपालको, आरए चलाउने पाइलट पनि हुनुहुन्छ। अरू क्षेत्रमा थुप्रै अहिले क्रिस्चियनहरूको सङ्ख्या त बढिराखेको छ नि होइन?
त्यो त्यहाँ माथिसम्म अलिकति पुग्न सकेन होला, तर हामी केही न केही छेउमा पुग्यौँ।
चाहनेहरू चाहिँ हुनुहुन्छ।
हामीले अघि पनि भन्यौँ, जस्तै कि यो जोडी सेमिनारहरू पनि भन्यौँ, यो पनि आवश्यकता कुरा हो, हाम्रो माझमा थिएन तर हामीले बाहिरैबाट लिएर आएर गऱ्यौँ होइन।
पक्कै पनि तपाईँहरूले के गर्नुभएको छ?
अघि अस्मिता सचिवज्यूले भने जस्तै इजरायलको कुराहरू सबैलाई क्युरिसिटी हुन्छ। इजरायल भनेको हाम्रो त सपनाको देशै जस्तो भन्नु पऱ्यो, जुन ठाउँमा चाहिँ हाम्रो युथबाटै पूर्व कमिटीको अध्यक्ष पुग्नु भएको छ, उहाँले त्यहाँको कन्डिसनहरू सबै भन्नुभयो होइन, अनि थाहा पनि भयो।
विस्तृत रूपमा जानकारी दिनुभएछ त्यतिखेर।
अनि साथै राजनीतिक क्षेत्रमा पनि उहाँ हुनुहुन्छ अहिले, अनि उहाँले त्यो राजनीतिक क्षेत्रहरूको पनि धेरै अपडेटहरू त गराइ नै रहनुहुन्छ। अनि धेरै कुराहरू छ छन त गरेको। अनि जस हामीलाई अपुग त केही पनि छैन, तर ठ्याक्क आइडियाहरू चाहिँ ठ्याक ठ्याक चाहेको समयमा भनेर मात्रै नपाएको हो। अनि जस गरेको छ धेरै, जस धेरै कुरा सिक्यो, अझ
सिक्दै जाने हो नि त यसरी होइन, सिक्दै जाने हो।
त्यही मैले स्टार्टिङमै भनेको थिएँ, धेरै कुराहरू सिक्दै सिक्दै अनि सिकाउँदै सिकाउँदै अघि बढेको हो नि त।
सिक्न बाँकी छ, धेरै कुरा सिक्नु।
यो 2 वर्षको कार्यकाल चाहिँ त्यही नै भयो।
शैक्षिक क्षेत्रमा हाम्रो अब कोषाध्यक्षकै श्रीमान पनि शैक्षिक क्षेत्रमा हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू हामीलाई धेरै सबैभन्दा धेरै सहायता त उहाँको श्रीमान, उहाँ पूर्व अध्यक्ष मभन्दा अगाडि उहाँको श्रीमान हुनुहुन्थ्यो। र शैक्षिक क्षेत्रमा भएको हिसाबले नि उहाँले ब्लड डोनेसन कार्यक्रमहरू लिएर आउनलाई होइन, अनि अरू कुराहरू गर्नलाई धेरै सहायता पनि गर्नुभएको छ। अनि हामीले ती कार्यक्रम
हजुर, म यसमै केही जोड्न चाहन्छु। हामीले चाहिँ जब यो साल त होइन, अगाडिको सालमा चाहिँ हामीले एसी अनि +2 दिने टिनेजहरूलाई चाहिँ हामीले एउटा मोटिभेसनल कार्यक्रम राखेका थियौँ, जसमा चाहिँ हाम्रो निरोज दाई हुनुहुन्छ होइन, अनि त्यसै गरी हाम्रो हजुर हजुर निरोज थापा दाई उहाँले आएर पनि, अनि त्यस्तै हाम्रो अर्को एकजना पनि को हुनुहुन्थ्यो, जस दुईजना हुनुहुन्थ्यो टिचर, उहाँहरूबाट चाहिँ हामीले चाहिँ अब एसईई दियो, +2 गर्यो, अब के गर्ने त होइन, एउटा अन्नधुनको अवस्था हुन्छ नि त उनीहरूलाई।
निरज थापा, कोइनिया पाटन चर्च।
अब यो विषय लिएर यसरी पढ्दाखेरि यता गइन्छ, उनीहरूले अब हामीलाई पनि सोधिरहेको हुन्छन् के गर्ने होला, कसो गर्ने होला भनेर। अब त्यस्तो खालको जिज्ञासा चाहिँ मेटियोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब आफूलाई इन्ट्रेस्ट के कुरामा छ, अनि त्यो इन्ट्रेस्ट भएर मात्रै हुँदैन त्यसमा होइन, त्यसमा अब लगानीको कुराहरू चाहियो, त्यसलाई गर्नुपर्ने आफ्नोमा भएको क्यापेसिटीहरू के खालको छ त्यो खालको कुराहरू, अनि त्यसलाई चाहिँ कन्टिन्यू कसरी लाने भन्ने कुरालाई चाहिँ हामीले एउटा भनौँ न बिजनेसको कुराहरूलाई नै सिकाउनको निम्ति पनि हामीले चाहिँ त्यसरी क्लासहरू दिएको थियौँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले जे होस् धेरै टिनेजहरूले चाहिँ एकदमै राम्रो लाग्यो, जे होस् म यो कुरामा कन्फ्युज थिएँ, यो कुरामा चाहिँ मलाई गाह्रो भइरहेको थियो, यसबाट चाहिँ मलाई प्रब्लम सल्भ भयो भन्ने कुराहरू पनि एज मेरो मण्डलीबाट पनि त्यो कुराहरू भएको थियो। जे होस् हामीले त्यो कुरालाई पनि अलिकति अहिले जे छ त्यो कुरालाई मात्रै हेरेर भएन, पछिको कुरालाई पनि हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो खालको कार्यक्रम पनि राखेका थियौँ राख्नलाई चाहिँ होइन।
तपाईँहरूले वर्षभरि 16-17वटा कार्यक्रम त गर्नुभयो तपाईँको योजना अनुसार एक वर्षमा होइन, 2 वर्षको कार्यकालमा वर्षमा 16-17वटा कार्यक्रमहरू होइन। अब त्यसको आउटकम के, त्यसमा जाउँ न, के भयो तपाईँहरूले सिकाएर युवाहरूमा कस्तो खालको परिवर्तन आयो, त्यसले स्थानीय चर्चमा कसरी कसरी कस्तो खालको प्रभाव उनीहरूले गरे होइन, उनीहरूको आत्मिक जीवनमा के कस्तो प्रभाव भयो, पक्कै पनि उहाँहरूको कथा सुन्नुभएको छ होला तपाईँहरूले होइन?
जस हामीले गरेको कार्यक्रमहरूमध्ये धेरै कार्यक्रमहरूले भाइ बहिनीहरूको उत्साह आफ्नो ठाउँमा छ। अनि हामीले सिकाएको कुराहरू र गरेको कुराहरूमा चाहिँ चर्चमा अहिले धेरै युथहरू के गर्छन् भने पर्फर्म गर्न मात्र स्टेज जाने अनि देखाउन मात्र जाने कुराहरू भइरहेको थियो। त्यहाँनिर चाहिँ पर्फर्म गर्न होइन रहेछ, हामीले आराधना गर्न जाने भन्ने कुराहरू सिक्यौँ भन्ने कुराहरू उहाँहरूले सिके, जुन चाहिँ हाम्रो यता के अरे गेथसमान चर्चमै एउटा प्रोग्राम राखेको थियो, त्यहीँनिर हामीले त्यो ट्रेनिङमा हामीले सिकायौँ। त्योबाट हामीले गर्ने आराधना चाहिँ देखाउनलाई होइन, प्रभुलाई सुनाउनलाई हो भन्ने कुराहरू, त्यो सिकेको कुराहरू फिडब्याक हामीले पाएका छौँ। अनि लगत्तै हाम्रो सेवकाई र हाम्रो चिनजान कोसँग हुनुपर्छ भन्ने कुराहरू पाए पनि युथहरूले हामीसँग सेयर गरेको कुराहरू छ। र कति कुराहरू चाहिँ हाम्रो कोही कोहीले चाहिँ नन क्रिस्चियन भन्दा पनि लागु पदार्थमा लागेकाहरू, दुर्व्यसनमा लागेकाहरूसँग चाहिँ बोल्नै हुँदैन, तिनीहरूसँग सिकिन्छ भन्ने हुन्छ, उनीहरूसँगै गएर उनीहरूलाई सिकाउने हो भन्ने कुराहरू सिकेको युथहरूले यो कुराहरू चाहिँ हामीसँग फिडब्याक दिएका छन्।
अनि यस्तो पनि हो खासमा अब अहिलेको अवस्था भनेको त्यही चेलापनको कुराहरू आउँछ क्या बेसी गर्दाखेरि चाहिँ, किनभने अबको भविष्यमा के होला, सबैलाई अब विदेशकै कुराहरू छ होइन, आर्थिक अवस्था सुधार, आफ्नो भविष्य सुधारको लागि सबैजना विदेशै घुमिरहेको कुराहरू छ, अवस्था छ। अनि अहिले चाहिँ अब चेलापन चाहिँ सबैभन्दा मेन पोइन्ट जस्तो लाग्छ क्या हामीलाई चाहिँ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि अहिले दक्षिण भेगमा जति पनि युथहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ ओहो मैले सेवकाई गर्नुपर्छ है, मैले चाहिँ सेवकाईमा पनि धेरै त्यस्तो चान्सहरू छ, मैले सेवकाईद्वारा चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ कामहरू गर्नुपर्छ है भन्ने त्यो खालको कुराहरू चाहिँ मैले अहिले पाएको छु क्या खास युथहरूमा। नत्र पहिला पहिला हेर्ने हो भने चाहिँ त्यो खालको कुरा नै अब पास्टर भन्यो, अब अगुवा भन्यो, आर्थिक अवस्था यस्तो छ, पैसा अलिकति माग्यो भने पनि छैन भन्यो भन्ने त्यो खालको हुन्छ नि त होइन। तर पनि अहिले चाहिँ जे होस् चेलापन हुनु चाहिँ एकदमै आवश्यक छ।
त्योसँगै अघि हामीले गरेकै कुरामा एसईई र 12 पढ्ने भाइ बहिनीहरूले चाहिँ सिकेको कुरा, उहाँहरूले डक्टर बन्नु होला, कोही के बन्नु होला, तर उहाँहरूको क्षेत्र जेले पनि त्यो क्षेत्रबाट चाहिँ प्रभुको सेवा गर्नु, सेवकाई गर्न पर्छ, सकिन्छ है भन्ने कुराहरू सिकेका छौँ भन्ने कुराहरू पनि हामीले पाएका छौँ।
म अलिकति जोड्न चाहिहालेँ। हाम्रो यो अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै हाम्रो यहाँ प्रोग्राम एउटा राखेको थियो हामीले गेथसेमनी चर्चमा। त्यतिखेर पनि त्यो कार्यक्रम लगभग सकि नै सकेपछि मसँग चाहिँ पर्सनली 2-3 जना बहिनीहरू चाहिँ अङ्कमाल गरेरै रुनुभयो कि उहाँले भन्नुभयो कि सिफ नभएको भए हामीले यस्तो ठुलो मौका पाउने थिएन दिदी, तपाईँले गर्दा चाहिँ हामीले यो यस्तो ठुलो कुरा हामीले पाउन सक्यौँ, आराधना कसरी गर्ने रहेछ भन्ने कुरा यस्तो ठुलो कुराहरू हामीले पाउन सक्यौँ दिदी भनेर मलाई अङ्कमाल गरेरै रोएर नै उहाँहरूले धन्यवाद दिनुभयो क्या। त्यतिखेर मलाई मनमा यस्तो फिल भयो नि, ओहो अब कस्तो एउटा प्राउड फिल हुन्छ नि त्यो टाइपको भयो क्या मलाई चाहिँ त्यस्तो लागेको कि।
हामीले केही गरिराखेका रहेछौँ, कोही कसैको जीवनमा चाहिँ केही प्रभाव पारिराखेका रहेछ भन्ने फिल भयो।
केही त हामीले गरेको रहेछ। अनि त्यो बहिनीले भनेको तपाईँले लगालग मलाई फोन गर्नुभयो, गाडी कुर्नुभयो, कुरेर लिएर जानुभयो यहाँ आउनको लागि। अनि यत्रो ठुलो सङ्गति, एकदम राम्रो वर्सिप भएको थियो कि त्यो ठाउँमा।
आराधना कसरी गर्ने भन्ने कुरा सिकाएको थियो।
आराधना कसरी गर्ने, आराधना भनेको के हो भन्ने मेन थिम चाहिँ हामीलाई त्यहाँबाट सिकाएको थियो। त्यहाँ धेरै युथहरू थियो अनि हाम्रो दक्षिण भेगबाट पनि हामी गएको थियो। अनि त्यहाँको दुई चारजना बहिनीहरूले चाहिँ मलाई त्यो टाइपले भन्नुभएको थियो कि, अनि मलाई लाग्यो कि केही न केही त मान्छेले सिक्दैछ, जान्दैछ। शनिबार चर्च गएर बाल सङ्गति बस्ने, बाल सङ्गति चलाउने, युथ सङ्गति गर्ने, सेवकाई गर्ने, वचन सुन्ने, अनि बाँकी अरू दिन चाहिँ आफ्नै लाइफमा मात्र बिजी हुने, त्यो मात्र होइन रहेछ। हाम्रो सिफद्वारा चाहिँ मान्छेहरूलाई विभिन्न ठाउँमा पुऱ्याएर सङ्गतिको विषयमा, आराधनाको विषयमा, वचनको विषयमा चाहिँ हामीले जसरी उहाँहरूलाई चाहिँ एउटा बुझाउने प्रयास गरिरहेका छौँ, अनि त्यसमा चाहिँ हामी सक्सेस भएको पनि मैले चाहिँ देखेको छु। अनि त्यो कुरा चाहिँ मैले अहिले यहाँ जोडिहालेँ।
अब अन्त्य अन्त्यतिर तपाईँले आर्थिक पाटो सम्हालिराख्नु भएको छ, यो प्रश्न अध्यक्षज्यूलाई पनि तपाईँले जवाफ दिनुहोला।
हजुर,
युवाहरूलाई सेल्फ डिपेन्डेन्ट बनाउनको लागि, परनिर्भर होइन आत्मनिर्भर बनाउनको लागि तपाईँहरूको यो लेभलबाट होइन, यो युवा सङ्गति दक्षिण भेगीय क्रिस्चियन युवा सङ्गतिबाट अब युवाहरू स्वावलम्बी हुनुपऱ्यो होइन, उद्यमशीलताको विकास गर्नु पऱ्यो, उद्यमी बन्नु पऱ्यो भन्ने त्यो खालको स्कुलिङ छ कि छैन तपाईँहरूको? भनेको तपाईँहरूले दिनुभएको छ कि छैन
त्यो विषयमा चाहिँ यस्तो छ,
उहाँहरूलाई त्यो तालिम अथवा त्यो विषयमा कसैलाई एक्सपर्टहरू बोलाएर यो बिजनेस सम्बन्धी सिकाउन सक्ने व्यक्तिहरू, बिजनेस गरेका व्यक्तिहरू, राम्रो सफल व्यवसायीहरू होइन?
त्यो क्षेत्रमा चाहिँ यस्तो छ, हामीले अब हाम्रो युवाहरूलाई आफ्नो आर्थिक अवस्थामा सक्षम होस् भनेर चाह गर्नु अनि त्यसमा प्रोसेस चाल्नु हाम्रो आफ्नो एउटा असल कुरा हो होइन। अनि हामीले चाहिँ हाम्रो मण्डलीमा चाहिँ अनि हाम्रो सिफद्वारा चाहिँ हामीले कुनै बेला त्यो कुराहरू पनि हामीले सोचेका पनि छौँ। अनि अघि मैले भने जस्तै त्यो एसीको कुराहरूलाई लिएर पनि हामीले विशेष गरी उनीहरूलाई चाहिँ फोकस गरेर पनि त्यो कुराहरू गरेका थियौँ। अनि यसलाई यो पाटोलाई अझै सुदृढ बनाउनको निम्ति चाहिँ मैले यो कार्यक्रमपछि हजुरसँग कुरा पनि गर्नेवाला छु यही सिकाउने कुरामा। हामीले चाहिँ उनीहरूलाई विभिन्न किसिमको उद्यमशील ट्रेनिङहरू दिएर होइन गर्नको निम्ति हामीले खास यो कुरा हाम्रो पहिला सल्लाह चाहिँ भएको थियो है, एकचोटि कुनै ट्रेनिङहरू लिएर उद्यमशील ट्रेनिङहरू, त्यसमा चाहिँ हाम्रो युथहरू मात्रै नभइकन जो जो इच्छुक हुनुहुन्छ सबैलाई नै त्यसमा इन्क्लुड गराउने, अनि त्यसपछि त्यसबाट चाहिँ कतिको हामीले सफलता प्राप्त गर्छौँ अनिखेर त्यसबाट हामी प्रोसेस चालौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सल्लाह चाहिँ भएको थियो। तर हामीसँग त्यो खालको एउटा भनौँ न सहयात्रामा हामीलाई सहायता गर्ने व्यक्तिहरू अलि नजुटेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ थाती नै राख्नु पर्ने अवस्थाहरू पनि भयो होइन। अनि अब आउने समयमा चाहिँ हामीले हाम्रो युथहरूलाई चाहिँ आत्मनिर्भर हुनको निम्ति चाहिँ उनीहरूलाई विभिन्न ट्रेनिङहरू दिएर, जस्तै सिपमूलक ट्रेनिङ दिएर चाहिँ उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा आफै सक्षम हुने कुराहरू पनि हामीले सोचिरहेको छौँ सोच्नलाई चाहिँ।
गुड।
हाम्रो कार्यकालभरि धेरै काम त गर्न सकिँदैन दाइ, तर हामीले कोषाध्यक्ष र सचिवले बिर्सिनु भयो होला सायदै, हामीले एउटा कार्यक्रम अझ राखिरहेका छौँ जो चाहिँ अब 6, 7, 8 गते हुँदैछ, जुन चाहिँ साउन्ड इन्जिनियरिङको विषयमा, जुन चाहिँ हजुर जसमा चाहिँ अविनाश चर्चको लागि पनि र त्यो चर्चबाट बाहिर जाँदा पनि काम लाग्ने भयो।
Sound इन्जिनियरिङ, okay, चर्चको लागि अहिले त एकदम आवश्यक हो नि त यो होइन, युवाहरूको लागि।
अनि यो 6, 7, 8 गते जुन हाम्रो अविनाश श्रेष्ठ दाई
को सिकाउन आउँदै हुनुहुन्छ?
अविनाश श्रेष्ठ।
जो चाहिँ एकदमै पोख्त हुनुहुन्छ, उहाँले धेरै ठाउँ सिकाउनु पनि भएको छ। अनि यो चाहिँ हाम्रो अन्तिम कार्यक्रमै हो सायद।
उहाँ आफै पनि साउन्ड इन्जिनियर हो नि त, उहाँ
हजुर
हो
नि त त्यही पढ्नु भएको जस्तो लाग्छ।
हजुर, यो चाहिँ हाम्रो अन्तिम कार्यक्रम कार्य के अरे काम पनि हो।
हो।
अनि जस गर्दैछौँ, अब योभन्दा धेरै हामीले हजुरहरूसँग सिक्दै र कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब सायद हामीले अरूहरूलाई पनि सिकाउने पनि छौँ, सायद गर्ने पनि छौँ।
देश विदेशबाट जसले हाम्रो यो संवाद हेरिराख्नु भएको छ, अहिले सुनिराख्नु भएको छ, ओहो तपाईँहरूले राम्रो काम गरिराख्नु भएको रहेछ यो भेगमा 22वटा चर्चका युथहरूलाई ग्यादरिङ गरेर होइन वर्षमा 16-17वटा कार्यक्रम गरिराख्नु भएको छ। हामी पनि तपाईँहरू जस्तो यो कुनै कमिटीलाई अथवा कुनै प्रकारले सहयोग गर्न सक्छौँ अथवा प्रार्थना गर्न सक्छौँ भन्यो भने त्यतिखेर तपाईँको जवाफ के हुन्छ? त्यतिखेर उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, कुनै त्यस्तो पाटो छ?
सकिन्छ, आत्मिक कुरामा अगाडि बढ्ने नै हो। अब एक त हामी आर्थिक कुरामा अघिदेखि सुरुदेखि कुरा गर्दै थियौँ र यदि कोही हुनुहुन्छ भने हाम्रो आत्मिक वृद्धिको लागि पनि र हाम्रो मात्र होइन, दक्षिण भेग जसमा चाहिँ 22वटा मण्डलीमा जति पनि युथहरू छन् उनीहरूको धेरै इच्छा योजनाहरू छ, जुन आर्थिक कुराहरूले चाहिँ दबाएर राख्नुपर्ने कन्डिसनहरू छ। अनि जुन ट्रेनिङहरू हामीले राख्छौँ प्रायः धेरै ठाउँमा हामीले पे गर्नुपर्ने हुन्छ। अनि ट्रेनिङै लिएर आए पनि हाम्रो सुरुको योजना चाहिँ साङ्गीतिक कुराहरूको ट्रेनिङ दिने भन्ने कुरा भएको थियो, जहाँ चाहिँ हाम्रो पैसाकै कुराहरूले अलिकति सकेनौँ। सुरु गरिसकेको कुराहरू पनि यो 2-3 वर्ष 2-3 कार्य अगाडिकै कुरा हो। अनि कमजोरीकै कारणले हो, अनि हाम्रो आर्थिक कमजोरीको कारणले। अनि जहाँ चाहिँ कोही इच्छुक हुनुहुन्छ र सहायता गर्नुहुन्छ भने एक त प्रभुले आशिष दिनु नै हुनेछ र हामी पनि एकदमै धन्यवादी हुनेछौँ यो कुरामा।
फेसबुक आइडी अथवा वाट्सएप नम्बर?
हाम्रो फेसबुक सिफको फेसबुक आइडी पनि छ र इमेल आइडी पनि छ। एकछिन, मेरो चाहिँ फेसबुक bj_peter@yahoo.com छ फेसबुकमा।
तपाईँको पर्सनल दिनु न।
अनि जिमेल इमेलमा चाहिँ bjbisunke7@gmail.com छ।
अनि WhatsApp number?
WhatsApp 9849767953 मेरो वाट्सएप नम्बर। यसमा त हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हुन्छ, तपाईँहरू तिनजनालाई धेरै धन्यवाद। धेरै राम्रो कुरा बोल्नुभयो तपाईँहरूले होइन। अनि आजको चर्चमा तपाईँहरू जस्तै युवाहरूको खाँचो छ होइन, अगाडि बढ्दै जानुहोस्, अर्को जेनेरेसनलाई अर्को पुस्तालाई तयार गर्दै जानुहोस्, मेन्टरिङ गर्दै जानुहोस् होइन, चेलापनमा निर्माण गर्दै जानुहोस्। अरूलाई पनि शुभकामना छ। अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, thank you.
विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद जुन यो अवसर हामीलाई दिनुभएको छ र प्रभुलाई पनि परमेश्वरले यो आशिषमय समय हाम्रो लागि छुटाउनु भयो र दाइको सबै टिमहरूलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई यो ठाउँमा लिएर आउनलाई इजिकल विजय सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
हस्।
हस्।